नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता राई युट्युब च्यानलमा। दर्शकबिनहरू फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भ्लग चाहिँ कस्तो छ भने हामी चाहिँ दिउँसो खाजा खानको लागि चाहिँ करेन्ट चाउ अस्ति नै लिएको थियौँ त, अनि खाने भनेको एक महिना भइसकेर लिएको, तर खाएकै छैनौँ, त्यही भएर अहिले चाहिँ बनाउन आँटेको छु। अन्डासँग बनाउँछु होला, हेर्दै गर्नु होला दर्शकबिन। अहिले चाहिँ म नुहाएर स्याङलाई पनि नुहाइदिएँ, अनि स्याङ चाहिँ निधै गएको छ, नामनाङ पनि निधै आएको। सानोमा चाहिँ पल्लोमा गोठाला गर्दै हुनुहुन्छ, अनि त्यही खाजा बनाउँछु, हेर्दै गर्नु होला दर्शकबिनहरू। केटा सर नुहाउँदै हुनुहुन्छ। आज चाहिँ धेरै समयपछि पानी घाम अलिअलि लागेर नुहाएको, अनि लुगा टन्नै धोएँ। अनि फुलहरू पनि कस्तो राम्रो राम्रो फुलिरहेको छ, म तपाईँलाई देखाउँछु ल। यो फुलहरू पनि कस्तो राम्रो फुलिरहेछ। मैले यसलाई तल कटिङ यतातिर अस्तितिर कटिङ गरेको थिएँ, अनि यस्तो दामी फुलिरहेछ है दर्शकबिनहरू। कोपिला पनि लगाइरहेछ, देख्न सक्नुहुनेछ कोपिला, यसको फुल यस्तो राम्रो राम्रो फुलिरहेछ। यतातिर नि यसको यो पनि यस्तो पौडिरहेछ, अनि यतातिर पनि फुलिरहेछ। अस्ति नि मैले यो मैले भिडियोहरू चाहिँ खिचिनँ, यो रोप्दाखेरि यो फुलहरू दर्शकबिनहरू राम्रो राम्रो फुलिरहेछ। यो पिङ्क कलर कस्तो राम्रो फुलिरहेछ। यतातिर नि यो अर्कै पिङ्क, फेरि यो फाल्टै पिङ्क भयो, फेरि यो अर्कै पिङ्क भयो। यो घाम पनि लागिरहेछ, लुगा दिनभर धुँदा धुँदा स्याङलाई नुहाइदिएको छु। अनि यो फुल चाहिँ फर्स्ट टाइम फुलेको म तपाईँलाई देखाउँछु। आलु पनि बिजोगै भइरहेछ, हौसिएर यस्तो भइरहेछ। फर्स्ट टाइम फुलेको फुल म तपाईँलाई देखाइहाल्छु। यस्तो क्युट छ यो फुल झन्, यस्तो राम्रो छ यो पनि। ए यस्तै ला केले खाएर रहेछ, मृगले के केले खाएर सबै खाइहालेछ हौ। पहिलोपल्ट फुलेको फुल चाहिँ यही हो दर्शकबिनहरू। अनि यो पनि फुलेर चाहिँ अर्को अर्को गुलाब, यो गुलाबै भइहाल्यो। यो चाहिँ यो पिङ्क कलरको टाइपको कस्तो कस्तो खालको, अनि ए पर्पल के के भन्छ यसलाई। अनि यो चाहिँ मखमली कलरको, यो चाहिँ सेतो कलरको, सेतो कलर। घाम चाहिँ यस्तो लागिरहेछ। चराचुरुङ्गी आवाज पनि सुन्न सक्नुहुनेछ। अनि अब चाहिँ म पर पकाउँछु होला खाजाहरू चाहिँ। पानी तताएर नै नुहाउँछौँ हामी चाहिँ जहिले पनि। यो पनि कलर कस्तो राम्रो छ फुल, यो पनि यो कलर कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेछ दर्शकबिनहरू। सरर लाएर यतातिर पनि फुलिरहेछ। यो पनि कोपिला लाएर चाहिँ, यो चाहिँ भोजपुरदेखि मैले लिएर आएको कोपिलाहरू। म तपाईँलाई देखाउँछु ल, केटा सानो हुँदै हुनुहुन्छ, तर जिउ चाहिँ देखाउनु हुँदैन ल, यो अलिकति युट्युबले हटाइदिन्छ।
ल कतिखेर आएर खिचिरहेको रहेछ।
गोठा गर्छ भएको गोठाला
अब बानी
खाजा खाएर जानुहुने होला। के हो त्यो? ला दिमाले त यो पो चुटाएछ। ला के रहेछ दिमाले त यो पो चुटाएछ उको सुनखरी।
कहाँनिर थियो?
यो पल्लोको त, यो त सुनखरी पो त दिपाले रोपेको होला।
ए उयो पल्लोको।
सानोदिमा चाहिँ पल्लो दिपाले रोपेको
रोपेको होइन हौ, यसको त दाना हुन्छ अरे।
र त नि त्यो त फुल कस्तो राम्रो फुल्छ। सानोदिमा चाहिँ पल्लोमा गोठाला गर्दै हुनुहुन्छ दर्शकबिनहरू। म चाहिँ अब खाजा माथि बरन्डामा छ, चाउचाउहरू चाहिँ म लिएर पकाउँछु ल, हेर्दै गर्नु दर्शकबिनहरू। दर्शकबिनहरू म चाहिँ यहाँ बरन्डामा ल्याउनु आएको अन्डा र चाउचाउ चाहिँ म तपाईँलाई दृश्य देखाउँछु ल। आजको दामी फुलिरहेछ क्या, त्यही भएर सानोदिमा तल हुनुहुन्छ, के गर्नुहुँदैछ सानोदिमा तल। मौसम चाहिँ यस्तो छ कि आज घाम लागेको छ भनेको अब चाहिँ बाइक चाहिँ हिँड्नु पनि सजिलो हुन्छ, गाडीतिर पनि यस्तो चाहिँ यो ठाउँतिर हामी चाहिँ खोज्नु गएको भ्लग चाहिँ हेरिसक्नु भएको छ तपाईँहरूले। यस्तो छ मौसम।
अन्डा चाहिँ ल्याइसकेको छु। अनि सानो दिमालाई चाहिँ बस्नु चाहिँ म तपाईँलाई देखाउँछु ल। तल चरिरहेछ कता यहाँ बस्नु चरिरहेछ एउटा चाहिँ। म चाहिँ यहाँ पकाउँछु। के रहेछ पानी पुगेको? ओ पानी पुगेको? ए फोसीमा पकाइदिउँ अन्डा।
कुर्सीमा त ढिलो हुन्छ हौ ठुलो, कराईमा चाहिँ त्यही तातोमा हुन्छ
यही ताति आएको छ त।
कराईमा ठिक हुन्छ नि मोटरको हालेर।
के रहेछ पनि आइसक्नु भएछ।
के अरे
यता हेर्नु त,
ज्याकेटमा त्यही हाल्ने, यो ज्याकेट पनि धुने बेला भएको रहेछ।
तपाईँ त ह्यान्डसम घरि घरि देखिन्छ,
मान्छे हिँड्छ मुनि जहिले म हिँड्छु म।
घरि घरि उतै जानेको त। अन्डा पकाउनु पर्यो। ला जानु चारो पकाएर मेरो हात पनि बाङ्गेको भूत जस्तै हो। फर्स्टमा चाहिँ उबाल्नु पऱ्यो अन्डा है दर्शक यो चाहिँ। अब चाहिँ म पकाउँछु। बसिसकेको छ कराई, अन्डा हाल्नु पऱ्यो। हाल्नु पऱ्यो। ए पर छोप्नु राम्रो भित्रको चौका चाहिँ मैले अघि लिपेको रहेछ। कपाल चौका चौका।
हेलो सम्पूर्णलाई, म चाहिँ नुहाइ धुवाइ गरेर सकिएर पनि भर्खर आएँ। अब अलिकति लुगा धुनु बाँकी छ। अघि चाहिँ घाम लाग्दैन, अहिले चाहिँ घाम लाग्छ यार।
अघि नै समिताले धोइदिएको थियो।
दिया पनि हाँस्दैछ। अनि हामी चाहिँ भोसेबाट आइपुगेको थियौँ हिजो, गलेर गलेर पानीले भिजेर हिलो लागेर खत्तम भइरहेको थियो।
लाउनु त धन्न लड्ने हामीले।
हिजो चाहिँ लडिएन जे होस्, तर बाटो चाहिँ खत्तमै थियो। तपाईँले केदार युट्युब च्यानलमा हेरिसक्नु भएको छ होइन। सो के भयो अरे,
मैले यो उलेको थिएँ कि यस्तो
हाम्रो दिमा चाहिँ यहाँ गोठाला गर्दै खोइ बस्छु साँच्ची, देख्दिनँ त म त।
डल्लीहरूको मको पुतुको छालो चाहियो।
त्यो कुखुराको पछि त त्यहाँ पो पुग्दो रहेछ त नि।
त्यो त चरोस् बरु।
है खान्छ है त्यसलाई स्यालले यार।
नदिएमा बजार पठाइन आएको होइन। यस्तो कि कस्तो मलाई त्यस्तो म त चढ्दो थियो नि।
के हो
जुली फुका लाउनु त कस्तो हुन्छ जुली।
कानमा अलरेडी लुङकुण्डल छ त अनि।
यो फुका फुक्का मेरो नुन त्यस्तो भयो अस्तिको।
त्यो कहिलेको त्यो चाहिँ?
यता निकाल्नै के रहेछ मेरो हात निकाल्न दिएको कामले
म झन् कहाँ सक्छु, मेरो हात नउले नै हुँदैन झन्। त्यो चाम्रो न चाम्रोसँग हुँदैन हौ,
भाँचोस्, भाँचिँदैन
बिस्तारै निकाल्नु न, नभाँचिकन।
भाँचिँदैन हौ।
ए कान चुटिन्छ है।
निस्किँदैन।
म त यहाँ चाहिँ पो त यहाँ जस्तो गर्नु भनेको। आहा यहाँ नुन पो तान्यो अठङ्गे।
यहाँ चाहिँ अन्डा उम्लिसक्यो, समिताले खाजा बनाउने अरे। अहिले खाने करेन्ट र अन्डा। अन्डा उम्लिँदो रहेछ यहाँ। मरिमरि लगाइदियो दुईपट्टि खोइ।
यो दिमाग सुन यही हो।
मेरो अर्को जुली छ।
खोइ भेवा हुन्छ नि त अर्कोपट्टिको हातैले निक्ल्यो।
सुनको जुली पनि छ। आफै यस्तै बङ्गाइदिएको।
ल निकाल, पाको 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 अन्डा पाको।
अनि त्यसपछि ऊ बसाइदिनु पऱ्यो।
के
मेरो जुली छ नि अर्को।
अहिले चाहिँ घाम लागेर मर्छ हेर न, अघि नुहाएको बेला चाहिँ लागेन, म जाडो हुँदै नुहाएको, नुहाउनु आँटिसकेको बेला चाहिँ घाम लाग्यो।
कता सानो सानो अन्डा है,
त्यो नयाँको निकालेको पुरानो?
पुरानो पुरानो हो, नयाँ हो।
हँ पुरानो ठुल्ठुलै छ नि। त्यो कार्टुनको निकालेको?
अँ
ए पुरानो पनि थियो त माथिल्लोपट्टि एउटा कार्टुन।
साँच्ची त्यो को सुताउँछ त्यहाँ? को सुत्यो भित्र?
कहाँ
ऊमा हो त्यहाँ माथि तलको रुममा।
तलको रुममा कोही सुतेको छैन त?
किन के भएको छ र?
ऊ लुगा बिछाएको मैले उठाएर आएको थिएँ, कसले बिछाएको
कोही पनि सुतेको,
कि राजन सुत्यो
राजन सुत्यो भए राजन।
कि बस्यो त राजन सेवा त के समयमा? यहाँ कसरी खानु अप्ठ्यारो हुन्छ यहाँ त।
यहाँ
स्टिम खाएर के हुन्छ?
नाम नाङ चाहिँ पुरै उठेर यहाँ दुध खाँदैछ। सामी तपाईँ यहाँ अन्डा खेलाउँदैछ खाजाको चक्कर लागि। ल यहाँ मिसाइदिएको कि काँचो र पाकेको चिन्छौ क्या? ए मिस्टेक होला नि फेरि, फ्वाक्क काँचो चाहिँ फुटाइदिएला नि ठक ठक। ल यो जुस चाहिँ किन यहाँ? यो जुस स्टिलको बिस्तारै गर नि त।
ला
यसमा लागेको चाहिँ नराम्रो छ कि जस्तो लाग्दैछ मलाई, लाग्नु चाहिँ। अस्तिको त राम्रो थियो अन्डा।
खाइदिउँ कि क्या हो, भोक पो लाग्यो। अघि साँच्ची भात पकाएको छैन यसो नि, खाइदिउँ एउटा।
खाऊ अहिले एकछिन चढोस् न, खाजा पाकिन्छ। खाजा पाक्न आँटेको बेला बाँड्नु न।
पाएछ त।
खाजा पाकेको थियो के भएछ त्यसो
कस्तो नङ्गिँदैन त, के भएको नि?
खन त के भयो त? कसले लगाएको ढुङ्गा त्यसरी यो ढुङ्गा खरानी छर्छ भनेर
कसको नि? मैले बर हालेको भने फोराइ फोर्थ्यो
यतातिर फर बनाउँछ
त्यो चिसो रहेछ यार।
यो।
ला ला माकुरी फट्टै गएको नि।
ला के गरेको?
तातो कि चिसो हो यो?
चिसो
गयो कि
के गर्नुभएको? योदेखि हो यता कता यता यहाँको चाहिँ किन निकालेको? योदेखि यता हो।
मलाई के थाहा त नि। फट्ट यो चर्की गयो। यो अम्लेट खानु खानु हुँदैन। यहाँदेखि उता
तातो छ, तातो चाहिँ
झन् भित्रमा छारा बुझ्दै थियो झन् मलाई दिपाले किल्छ, झन् मलाई मारो बिहान मलाई त म त हगेको भन्छु
त्यो त छायो क्या। यो सानो त अन्डा त खत्तम रहेछ नि, पैसा मात्रै महँगो पऱ्यो।
एउटा बल्ल 2 घन्टामा।
अस्तिको चाहिँ ठिक थियो अन्डा, अस्तिको पालाको चाहिँ बल्ल भन्किरहेको।
म बस्दिनँ भन्छ त म।
अघि यतापट्टि आउँछ, उतापट्टि फेरि आएछ।
ए अन्डा त खत्तम परेछ हौ।
कसको गाली
स्कुलको ढुङ्गा बोक्दै रहेछ सुन्दै गाडीमा। ए कति सानो सानो अन्डा हो यो त, छ्या चराको जस्तो भयो, ढुकुरेको जत्रो भयो।
यत्रो नि
अस्तिको चाहिँ ठिक थियो बरु है। यो चाहिँ सुकिगएको रहेछ, पुरानो रहेछ अन्डा त धेरै। कति महिना कति राखेको तल राखेको अन्डा पो रहेछ यो त। भित्र अन्डै छैन, सुकिसकेको छ।
निक्लिँदै छैन नि त।
घाटो गयो नि यसपाला त यार। अस्तिको पाला चाहिँ राम्रो थियो अन्डा यार।
स्याङ चाहिँ माथि उठेको छ अरे।
होइन यो अलिक पाकेको थिएन क्या हो, अलिक छिटो निकालेको छ भोलि यो त।
खै
हो अलिक छिटो गरियो कि हतारियो कि तिमी,
भोक लागिरहेको थियो त्यो भएर।
अलिक छिटो निकालिएछ नि।
आज भात खाएको थिइनँ म, बिहान भोटि भात खाइदिएँ।
यता हेर त साया,
ल गरेर त आत्तिँदैछ देखेर।
यता हेर त,
के हेर्दा स्याङ भनेको देखाउनु।
नुहाएर चिटिक्क भएको छ नि आज नि।
कसले सफा बनाउनु भयो? ए
अघि नुहाइदिएको रहेछ सफा ल उम्लिसक्यो दर्शक।
पछि त हस् नझर स्याङ, तिमी नझर फोहोरमा।
यहाँ उम्लियो अब फोरेकै रहेछ त चाउचाउ खै नि, फोर्नु पर्दैन त अघिदेखि।
ल सानो खालको रहेछ त।
त्यत्रै हो, त्यस्तो लागेको।
आमामामामामा कस्तो आमामामामामा आमामामा
फाल्दै छैन नगर्नु न त्यसो। फुर्छ अन्डा ला ला र उसले त सानो त अन्डा त
कुन त अघि फुटिसकेको थियो।
ए छोरा दिपामा पर पुरा राख्दै अन्डा चाहिँ किचनमा।
किचनमा
अँ डाइरेक्ट हाल्यौँ ल।
छिटो छिटो गर फेरि कोही पाकिहाल्छ कोही उ भइहाल्छ भयो।
छिटो छिटो गर्ने गरेको त
ऊ त्यसले नि आमा आमा भन्दैछ,
पोलेर राख्नु छ कि
किन पाउ पाउ गर्छ?
खै किन हो किन अघि चाहिँ उता जान्छ। थाहा थाहा थाहा। के हो? ल ल कति हो थुप्रै हो कि चारवटा मात्रै गरौँ कि आ झऱ्यो भयो। ल ल यहाँ राख न। पढेर मान्छेले जस्तो भइरहेछ। ए चाउचाउ त लगाइहालेको छु म।
खै केले चलाउँछ? चलाउनु ल्याएको छौ?
यहाँ त छैन, चलाउनु पऱ्यो यो त पानी टन्नै छ। केले
खाँदैछ कुरुङ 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 त्यसले।
पिरो हुन्छ भन्छ, कोही चाहिँ के भन्छ हुँदैन एउटा मसला पर
कति मजा चरिरहन्छ हौ।
ए घाँसै घाँस छ नि त अहिले त नि। यो पानी फालिदेऊ नि त।
तेरिका आउँछ।
आया के
ल
हँ
के भयो?
कपाल तान्नु नि हो। ल बिस्तारै फेरि मलाई पिल्साइदियो पर्छ है फेरि। खल ल ल ल ल ल ल ल ल
उनीहरू त्यहाँ चाउचाउ बनाइदिनु स्याहार
हँ भयो भयो, ल निकाल्यौँ।
स्याहार पकाइदिन्छ।
यही पानी हालेर पकाइदेऊ न, दामी हुन्छ नि।
दामी
अँ नि ल चाउचाउ पाएको दर्शकहरू।
घाँसमा आइपुग्यो आइपुग्यो। यहाँ बस्नु ल यहीँ।
खोइ नाम्नुहाङको नयाँ जुत्ता खोइ?
त्यसको जुत्ता त पर धोएको हिलो हिलो भएर
ऊ हेर्दैछ, ऊ हेर्दैछ। जुत्ता खोइ नयाँ? ए त्यो
त थोत्यो पो त।
लड्छ है हिलोमा। धोएको छ। ला हिलोमा बसिहालो। छिछि छिछि। यो चाहिँ सायाङ नाम्नुहाङलाई चाउचाउ अर्कै नपिरो। नपिरो नि। अँ नपिरो नि त नि। सबै टक्कै झारे त मसला सबै छ त्यहाँ। के भयो रे सायाङ?
काँटा पार्नु त
काटा
धुवा आयो? धुवाले गर्दा तल भागेछ केटो, धुवा भयो अरे।
अब
ल यहाँ चाहिँ मल्नु रेडी। अब चाहिँ हामी हातले गर न, हातले च्यातिन्छ।
धुवाले के देखिरहेको छैन र त।
ल हामी चाहिँ पर किचनमा आएको छौँ, पर अप्ठ्यारो भएर सबैजना।
ल अब खाने हो,
त्यही छ त।
अब खाने हो।
होइन फाल्टो फाल्टो बटुको लगेर आधा दिनु न।
एकछिन एकछिन
दादी दादी अरे आधी आधी
आधी आधी दिनु, आधी।
ए।
के खुवाउँदैछौ?
ल हेर नि त्यो।
के हो?
खोइ त्यो झगडा गर्दैछ फेरि।
ऊ चासो होला।
इ लु।
नबाज है, नबाज हो।
नबाजी खाऊ। बाटा दुखेको र ढाड दुखेको र जाँठा सबल गला खानु पनि नसक्ने के हो?
के भन्छ दिमा?
लु लु ने लु खेलाउनु। म त फेरि छिटो खान्छ।
अन्डा पनि दिनु दिनु अन्डा न, अन्डा त दिएकै छैन रहेछ।
ओ लु ओ ओ। ए लु लु खानु ल ओ।
नै दिमा नाम यिनीहरू त अन्डै होइन रहेछ।
यो अन्डा खाता टिपेर।
लु खानु
गमले खाउँदैछ यहाँ।
टिपेर खानु।
यो चाउचाउ खाइसक्छ कि यसले?
ओ ओ ओ ओ ओ ओ बिस्तारै खानु है।
किसीलाई नै
आफै खानु खोज्छ रहेछ नि।
म पनि झामा लानु।
सबै पकाउँछ मात्रै फेरि आफै दियो भने त्यो अन्डा पनि टुक्राएर दिनुपर्ने।
लु खोइ हो पनि। इ इ इ लु।
टाली भइसक्यो।
माम पो मागेको चाहिँ।
हो त्यही डिब्बा भए खाजा हुन्छ। अब बेलामा भात पकाउनु।
त्यो अन्डा त्यो चाउचाउ खाँदैन, भुल भरे भातै खाँदैन यिनीहरूले अब।
त्यो माम ए ऊ चाउचाउ खाइहाल्यो अन्डा।
कसलाई हेर्दै तिमी भात मात्रै खान्न है।
चाउचाउ नखाने, अन्डा मात्रै दिनु नि त दिमाग।
अन्डा मात्रै खानु त्यसो भए।
तिमी दुईजना मात्रै खाऊ।
तपाईँ
कति कति हाल्नु?
खानु मन लाग्थ्यो जाडोले होला। हा हा।
तपाईँ कति खाने?
ए त्यो
खोइ मलाई कुन चाहिँ
कुटेको मेरो लड्डियो बल्झ्यो त हौ। मसिनो भात खाने चलाउनु पो कति।
हुन्छ हुन्छ, तिमी खाऊ।
औ त्यति भातहरू खायो।
अन्डा अन्डा।
हिजो चाहिँ
यस यस
सानोमा समिता ठुल्दीमा
यतितिर जति भुटेको भात मैले बास भात दिएको थिएँ।
ठुल्दी मलाई
थालमा देखाउँछु।
म चाहिँ यति साथीहरू
नपकायो अन्डा।
उसले भाङ्गेर नै खाइहालेछ भरे यिनीहरू चा भुटेको नछोपी थिएछ।
खानु। यहाँ ल कराईमा।
अँ दिउरी त्यो धुतोलाई त्यो इत्त बिना जो भएछ।
ए दिउरीको चाहिँ को नि त त्यसो भए त दिपालाई दिएर त छोपेको छ ल भन्छ न।
हिजो क्या हिजो।
ए
हिजो हामी नहुँदा
अँ
अन्डा खाइहालिस्?
खाँदैछ।
ए अन्डा खाइहालेछ। अन्डा दिउँ है यो।
खाइहालेछ कि अन्डा?
अँ अन्डा खाइहालेछ। कसले?
उसको त छ।
त्यसको त छ।
ए यहाँ हुँदै गर्नुहोस् है, यहाँ भाइले खाएन।
यो त लिएर खाऊ।
के रहेछ?
भाइको छ।
ल खा खा।
भोक लागिरहेको थियो मलाई यहाँ।
के दिनु?
नाम नाङ्ला सानो अघि खुवाइदिएको त पिरो खायो त। अनि आवा माग्छ यो चाहिँ सानोलाई चाहिँ हाँस्छ आउँछ।
ए त्यसले के गर्दैछ है? पखै पिरो त छैन त त्यहाँ त, कसरी पानी तँलाई पिरो हो?
चटपटे खाने मान्छेले
लु।
हिजो सामाले चटपटे ल्याएको हिजो कस्तो भयो कसले चट
नि अब
तातो पानी त आएको त फुट्यो मेरो।
कर त आएको छ पानी।
भाइको लु छ।
अच्छा, छिमारमा मजाले फ्राई गरेर दिएको थियो। पिरो भएन तिमीलाई त्यहाँ पनि?
गाउँले खानु भयो।
टेस्टी बनाएको थियो अन्डा चाहिँ पिरो नि त।
छेउमा आएकोदेखि धनियाँ चाहिँ त्यहाँ थियो त, त्यो धनियाँ चाहिँ।
ए, मैले यसको फटाइदिनँ कि एकछिन। पिरो छ, खाँदैछ अर्कोले।
टिपेर उता फुलको छेउमा राखेको
ए, कम्ती कम्ती दिँदै रहेछ, कम कम दिँदै रहेछ। अन्डा चाहिँ चाउचाउ चाहिँ खाँदैन यिनीहरूले, म थाहा भइसक्यो। अन्डा मात्रै खाने भयो।
दिनु भनेछ, दिनु भनेछ।
पिरो।
मलाई।
खोर्सानी सबै हालेको हो। खाऊ न।
दुईवटा अन्डा लगाइहाल्छ नि।
त्यो चाउचाउ खाएन भने दिमा खाइदिनु है, खेर मात्रै जान्छ, भरे खाँदैन। खान्छ जस्तै छ।
खानु दिमा कता म जान्छु बाहिर।
मलाई दिनु मलाई।
खाने।
यो
केलाउन।
बोले।
खानु न पिरो दिए।
हँ? के भन्छ? शान्तिमा र मलाई चाहिँ खासै पिरो भएन, समितालाई चाहिँ ओभरै पिरो भयो, सहन सकेन र बाहिर गएको छ।
गिजा ठिक भयो।
तँ के यहाँ बहिनीको नापे?
होइन, अलिअलि दिने बटुकोमा।
ए।
यो म खाने सबै बटुकोमा सारेर।
त्यो अन्डाले पुगिहाल्यो तिनीहरूलाई, अनि दुईवटा पो अन्डा खायो त्यो शान्तिमा।
मलाई।
हेर्नु न मायालाई।
मलाई दिनु।
के?
बाहिर।
खानु।
ने स्याम, ने स्याम दिमा ने नाम ने, यो नामले दिनु है।
ल।
गाह्रो भयो। के रहेछ? ओ।
मैले त मै खाएँ क्या।
ने।
खान्छौ गरे।
खान्न आदि। ल दर्शकबिनहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यो। ठुलो दिदीमा चाहिँ तल मही अनि सातु खाँदै हुनुहुन्छ अनि दुईवटा अन्डा खानुभयो ठुलो दिमाले। अनि हामी चाहिँ खाइसक्यौँ खाजा। दिपा चाहिँ उता धरान जानुभएको छ।
आजै जानुभएको? आज त भोजपुर मात्रै पुग्छ होला। यतिखेर रिमझिमतिर होला सायद।
दर्शकबिनहरू,
रिमझिम पनि को नि?
दिपाहरू त खतरा पो हिँड्नुहुन्छ त, बुढो मान्छे भए पनि।
बाक्सोरीतिर होला।
दर्शक बिना आजको भ्लग चाहिँ यति नै हो।
धोत्रेमा पस्ता
खाजा खाइसक्यौँ, अब एडिट गरेर मात्रै म चाहिँ खानाहरू पकाउने भन्दै आजलाई चाहिँ बाई बाई। यहाँ पिरोलाई बोल्नु छैन, खाइहाल्नु।
हो।
बाई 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 भन्न स्याङ।
यसो गरेर खान्छ।
बाई।
खास यो फुटी त यसरी खाने अरे त हौ।
नाम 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 नाम
ओ यो फुटी त यसरी खाने अरे थाहा तल पूजा ए डुबी जाँदो रहेछ।
नाम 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 लागि करेन्ट चाउचाउको मैले पिरो चाहिँ यति खुवाइदिएको त औवा मागेर हाँस्दा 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 उहाँ त
ए खानु।
ठुल्ठुलो मान्छे। अबे तर्स्यो आऊ, के गर्नुहुन्छ गोपाल जस्तो
पर्काएको
साथै गयो।
पर्काएको
ठुलोमा दही, ए दही अरे मही र सातु खानुभयो।
भाइ सातु डिम्बा खाएको।
खाजा चाहिँ अर्ग्यानिक खानुभयो। मलाई चाहिँ मन पर्दैन फेरि दही चाहिँ, ए मही खिर मात्रै मनपर्छ।
मही र सातु भनेको चाहिँ खतरा हुन्छ।
खानु न त।